Thank you.
के हो यो?
प्याड हो, पछाडि ब्लड आइरहेछ।
अनि अर्काको चाकमा हेर्दै हिँड्नुपर्छ त?
आफ्नै त हो नि।
त्यही त अहिले त्यो हाम्रो यो गायक प्रकाश सपुतको गीतपछि यो विवाद आयो होइन। त्यसमा चाहिँ हाम्रो स्वस्तिमा खड्का नायिकाले चाहिँ होइन डिएसपीको ड्रेस लगाएर अलिकति छाडा शब्द बोल्यो भन्ने कुरा उठेपछि होइन यो विवाद आएको हो। र मैले सुनेको छु त्यो सिनहरू चाहिँ अहिले गीतबाट प्रकाश सपुतले हटाइसकेको छ अरे होइन। तर उसले त्यो सिन हटाए पनि अब हामी जस्तो फिल्म बनाउने मान्छेहरू अथवा अन्य म्युजिक भिडियो नै बनाउने मान्छेहरू अथवा सिरियल बनाउने मान्छेहरू होइन, उहाँहरूलाई त गाह्रो पर्ने भयो नि त। अब प्रकाश सपुतले आफ्नो गीत चलाउनलाई उसले छाडा शब्द राख्यो, मैले पनि हेरेँ त्यो गीत होइन, गीत भन्दा
अहिले गीतै चलाउन राखिदिएको हो त, यो त होइन होला।
गीतै चलाउनलाई हो नि, मैले गीत चाहिँ हेर्नु पाएको छैन, तर मैले टिकटकमा त सुन्थ्यो स्वस्तिमा र
कथा वस्तु बाहेक त्यो आएको थियो, गीतै चलाउनु त होइन होला।
होइन त्यही एकछिन अझ यदि गीत चलाउन नहो भने अहिले आएर किन हटाइयो त? प्रकाश सपुत र स्वस्तिमाको त्यो डायलग मैले सुनेँ के,
के रहेछ डायलगमा भनिदिनुहोस् त,
सबले हेरिसकेको छ। अब अलिकति भन्दाखेरि अब स्वस्तिमा खड्का पुलिस हुन्छ, ऊ मिन्स हुन्छ, नसुनी भए भनिन्छ नि केटीहरू नेपालमा नसुनी भए भनिन्छ, पर सरेको भनिन्छ, अब इङ्ग्लिसमा मिन्स भनिन्छ।
र पनि भनिदिनुहोस् न त।
अनि प्रकाश सपुतले के भन्छ, तिम्रो पछाडिबाट ब्लड आइरहेछ। अनि स्वस्तिमाले के भन्छ, अर्काको चाक किन हेर्नु पऱ्यो भन्छ। प्रकाश सपुतले भन्छ आफ्नै त हो नि भन्छ। रियालिटी देखाउने भन्दैमा जे पनि गर्ने होइन नि त। रियालिटी देखाउने भनेर केटा र केटीको हनीमुन मनाउने सुहागरात मनाएको सिन छ भने के सिधै ब्लु फिल्म बनाइदिने? रियालिटी देखाउने भनेर होइन, कुनै फिल्ममा भिलेनहरू त फिल्ममा प्रायः जसोमा मर्छ होइन, हिरोले मार्छन्, अनि भिलेन खेल्ने क्यारेक्टरलाई सिधै गोली हानेर मारिदिने, त्यो त होइन नि त। मैले भन्दा यो केसमा चाहिँ क्या प्रकाश सपुतको सबै क्रिएसन राम्रो हुन्छ। मैले धेरै पहिलादेखि नै उहाँको तारिफ गर्ने मान्छे हुँ म होइन। मैले त्यो के अरे फुलमाया भन्ने गीत के अरे सकम्बरीमा पनि उहाँ विदेशमा हुँदा पनि म आफै एक्लै यहाँ प्रचार गरेर हिँड्दिन्थेँ क्या, त्यो गीत मलाई त्यति मन पऱ्यो।
सकम्बरी।
किनभने प्रकाश सपुत राम्रो गायक गीतकार मात्र होइन, राम्रो डाइरेक्टर पनि रहेछ क्या। त्यो कारणले म प्रकाश सपुतको फ्यान हुँ। अनि यो गीत पनि त्यो सिन हेरी मलाई त राम्रै लाग्यो। फेरि यदि होइन कि त्यो सिन राख्दै नराख्नु, राखेपछि किन हटाउनु होइन? अब जब यहाँ अब लाखौँ करोडौँ भ्युज आयो, भ्युज आएपछि हटाइदिएपछि हामी यो फिल्मकर्मीहरू अथवा अन्य सिरियलहरू अथवा अन्य गीतहरूलाई त अब गाह्रो भयो नि त।
हजुर।
अब प्रहरी देखाउनु पऱ्यो नि, अब पुलिस कहाँ गएर हामीले अब स्क्रिप्ट लगाएर अब पहिला विकास बोर्डमा धाउनु पर्थ्यो, सञ्चार मन्त्रालय धाउनु पर्थ्यो होइन, अब गएर पुलिस कहाँ धाउने हामी गएर?
जस्तो मैले यहाँ राखेँ,
बरु फिल्मै नबना भन्नु, हामी बनाउँदैनौँ।
मैले यहीँ राखेँ जय सर क्वेसन। अब यो जस्तै पुलिस प्रशासनको तपाईँको रोलहरू विश्वमा तपाईँको राखिएको हुन्छ, फिल्ममा भयो, गानामा भयो, सिरियलमा भयो, हरेकमा राखिएको हुन्छ। तर त्यसको पनि एउटा नीति नियम उनीहरूले राख्न पायो होला नि त, त्यो नीति नियममा त चल्नु पर्यो होला नि त, होइन र? अब पुलिस प्रशासनकोमा अनुमति लिन जाँदै नजानु भन्ने कुरो त होइन होला नि त, त्यो त कुरो ठुलो कुरो होइन नि।
संसार होइन, कुनै पनि संसारमा यो चलचित्र क्षेत्रमा छैन, कहीँ पनि छैन।
यो नीति नियम छैन त,
मैले त
पुलिस प्रशासनसँग अनुमति लिनु पर्दैन, सही हो त?
छैन, यो नेपालमा पनि पर्दैन थियो, सही हो, नेपालमा पनि पर्दैन थियो भने अहिले आएर खै कहाँबाट नियम लगायो थाहा छैन। हुन त मैले अहिले फिल्म पनि बनाएन होइन, तर पनि एउटा जायज र नाजायज कुरा भन्ने त हुन्छ नि त। यो जायज कुरो हुँदै होइन क्या।
तर यो पनि होला
एउटा प्रकाश सपुत स्वस्तिमा खड्काहरूले होइन एउटा तल्लो स्तरको ऊ बोल्यो अरे, पुलिसको ड्रेस लगाएर भन्नुभयो होइन। एउटा कुरो सबै पुलिसहरू राम्रो छ भन्ने त हुँदैन नि त, अथवा सबै पुलिसहरू नराम्रो भन्ने त हुँदैन नि त।
तर यो
किनभने एउटा क्रिएसन हो, कलाकारिता भनेको होइन, फिल्म होस् चाहे गीत होस् चाहे होइन सिरियल होस् चाहे कुनै पनि होस्, त्यसमा होइन कुनै फिल्ममा जस्तै मैले अब मेरो नयाँ फिल्म आउँदैछ गोबर गणेश भन्ने, त्यसमा म इन्सपेक्टरको रोल गरिरहेको छु, पोजिटिभ रोल छ मेरो। ए पुलिस पनि यस्तो राम्रो हुन्छ है भन्ने त्यसमा देखाइरहेको छ। मैले पहिला चिनो भन्ने फिल्ममा फेरि एकदम घुसिया पुलिसको रोल गरेको थिएँ होइन।
हजुर।
कुनैमा के हुन्छ कुनैमा के हुन्छ, अब पुलिसहरूलाई तिमीहरू राम्रै देखाउनुपर्छ भन्ने त कसैले त्यो होइन त्यो उ गर्नु चाहिँ पाउँदैन क्या। यो जायज कुरा होइन, यो गणतान्त्रिक मुलुकमा होइन तिमीहरूले पुलिसलाई नराम्रो देखाउनै पाउँदैन। अब पछि आएर होइन नेताहरूले भन्ला, नेपालमा त नेता छन् ठुला,
ठुला।
नेताहरूलाई भिलेन देखाइस् भने तिमीहरूको फिल्म रोकिदिन्छौ भन्ला। नेताभन्दा ठुलो मन्त्री, मन्त्रीहरू आएर होइन खबरदार नेता मन्त्रीहरूलाई भिलेन देखाइस् भने तिमीहरूको फिल्म ब्यान्ड भन्ला। अनि गर्ने के?
गाह्रो छ, गाह्रो छ।
अनि भने मतलब यो प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भनेको ए ठुल्ठुला पदमा बस्ने मान्छेहरूलाई मात्रै हो त, सर्वसाधारण नेपालीहरूलाई चाहिँ होइन।
नि जय दाइ, तपाईँ धेरै
राजाको शासन, सबले राजा निरङ्कुश राजा निरङ्कुश भनेर भन्छ नि, राजाको शासनमा नि यो नियम छैन क्या, थिएन। राजै हुँदा पनि त हामीले होइन कैयौँ फिल्म देखेर बनाएको छौँ त। भने मतलब के, अस्ति भर्खर के अरे एउटा भगवत गीता भन्ने फिल्म थियो नि, एक भगवत गीता, ए आजबाट रिलिज पनि भइसक्यो, हिजोबाट रिलिज भइसक्यो होइन।
रोकथाम भएन।
एक भगवत गीतामा अब एउटा दुई चारजनाको हुल गएर फेरि खै के संस्थाले फेरि दुई चारजनाको हुल गएर यो के अरे भगवत र गीताको नाम मिल्यो भनेर फेरि मेरो गर्नु भयो।
भोलि जय किसानको नाम मिल्ला रोकाइदिए।
भनेपछि यहाँ मैले फेसबुकमा राखेको थिएँ, अब मैले जय किसनको ठाउँमा होइन मैले नाम चेन्ज गरिसकेँ त। अहिले मेरो नाम एक जय र एक किसन हो, जय किसन होइन, नत्र होइन यहाँ के अरे धार्मिक ठेकेदार, राम्रा धर्मका ठेकेदारहरू त्यस्तो गर्दैनन् क्या, केही हुन्छ नि धार्मिक ठेकेदारको नाममा होइन समाजमा विकृति विसङ्गति फैलाउने पैसा कमाउन आएका केही ठेकेदारहरू, यिनीहरूले आएर मलाई फेरि एक भगवत गीता रोकाउन पुगे, जय फिल्म त रोकाए, जयकिसन बस्नेतको जिन्दगी रोकाउलान् फेरि।
होइन, भोलि नाम जुत्ला।
त्यही भएर मेरो अबदेखि मलाई बोलाउँदाखेरि जयकिसन दाई होइन, एक जय र एक किसन दाई, मेरो नाम चेन्ज।
आजदेखि
एक जय एक किसन होइन, एक भगवत र एक गीता राखेको छैन, र पनि थपौँ होइन, एक जय र एक किसन अबदेखि मेरो नाम। यस्तो छ क्या, जसले नि पेल्ने क्या, दुई चारजनाको हुल रे फेरि त्यो दुई चारजना जम्मा भयो, विकास बोर्डमा गएर खेल्यो, विकास बोर्डका कर्मचारीहरू कति डरपोक फेरि, उनीहरू फेरि निर्मातालाई बोलाएर टर्चर दिने।
यहाँ त ना
यत्रो समयदेखि झरना थापा, सुनिल कुमार थापाले प्रचार गर्यो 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 भगवत गीता भनेर, पछि चेन्ज गराएर एक भगवत गीता राख्न लाग्यो, त्यसपछि अझ चेन्ज गर्न लगाएर एक भागवत गीता राख्न लाग्यो, हुँदा हुँदा त्यसपछि एक भगवत र गीतालाई छुट्याएर राख भन्यो चौथोचोटि, त्यसपछि आएर अब आएर एक भगवत र एक गीता अरे ल चल्ने बेलामा त्यही पनि विकास बोर्ड बोल्दैन, सञ्चार मन्त्रालय बोल्दैन,
बोल्दैन
नेपालमा त जे पनि पानी हुने भयो क्या। अब जोसँग अलिकति पावर छ उनीहरूले मात्रै गर्ने भयो क्या। अब के सङ्घ संस्था हुनु पऱ्यो हाम्रो, अब के एउटा सरकारी ठुलो पदमा बसेको हुनु पऱ्यो, अब हामी के नेता मन्त्री हुनु पऱ्यो अब फिल्म बनाउनुलाई भने, नत्र भने फिल्म नबनाए भयो।
होइन भनेदेखि केही गर्न नसकिने।
अब
र यो कुरो गर्दै गर्दाखेरि यस्ताहरू जस्तै होइन, अहिले
भुवनको नाम चेन्ज गरेको हुन्छ, भुवनको अर्थ के हो?
भोलि फेरि यहीँ पनि आइदिला क्वेसन उठ्ला।
तिम्रो नाम के हो? दीपक। दीपक त ठिकै छ, दीपक भनेपछि सूर्यको किरण होइन, उज्यालो बत्ती।
ठिकै छ।
भगवानको नाम आएन, मेरो त किसनको नाम छ, तैँले जय किसनको नाम किन राखिस् भनेर आउला नि सङ्गठन यी दुई चारजनाको हुल। त्यही भएर म त अब एक जय र एक किसन।
र अहिले पछिल्लो समय हरेक कुराहरू गर्दै गर्दाखेरि राजनीतिमा जोडिन आउँछ होइन, यी पनि राजनीतिको।